राखिदिनेछु। नमस्कार सबैजनालाई। अहिले यहाँ एकदमै 2-3 दिनदेखि तपाईँहरू पनि खोजिराख्नु भएको भन्ने हामीले पायौँ र यो घरको बाबु धरान गएर पढ्नुहुन्थ्यो।
धरान पिण्डेश्वर माविमा पढ्नु।
बुवा आमा तपाईँहरू है?
हजुर, बुवा म।
जस्तै कति दिन भयो तपाईँको बाबु हराएको चाहिँ आमा?
बाबु
3 दिन भयो। अनि तपाईँहरू खोज्न कहाँ कहाँ जानुभयो?
खोज्नको लागि अब हामी फर्स्टमा सरहरूले कल गर्नुभयो।
हजुर
सरले कल गरेपछि हामी धरान गयौँ, जुन बाबु पढ्थ्यो त्यो स्कुलमा।
हजुर
अनि उहाँ गइसकेर उहाँको सरहरूलाई सरप्रति बुझेर अनि बुझेर सरसल्लाह गर्दाखेरि इलाका प्रहरी कार्यालय जाउँ भन्ने कुरा भयो। अनि उहाँ गएर हामीले उहाँ रिपोर्ट गऱ्यौँ। अन्त त्यति गरेर पनि अब सरहरूसँग घन्टालास गर्नुभयो अरे, म त गएको थिइनँ, नानीको बाबा जानुभएको थियो। अनि खोजी गरेर अनि राति 11 बजे घर आउनुभयो। अनि भोलिपल्ट अब हिजो भनौँ, हिजो पनि अब मेरो जेठो छोराको साथीहरू लगायत मेरो भतिजा, मेरो छर छिमेकी सब आफन्त जति सबै लागेर खोजी टुटिरहनु भयो।
हजुर,
उहाँहरूले खोजी गरिरहनु भएको छ। आज पनि कोही मेरो आफन्तहरू जानुभएको छ पूर्व काँकरभिट्टातिर, कोही आज पनि उहीँ जानुभएको छ धरानै खोज्नको लागि।
खोज्नको लागि।
हिजो अब यता बस्तारतिर सबै काउन्टरमा पनि बुझेर त्यहाँबाट उता कतारा गएर बराछोचा हुँदै त्यहाँबाट धरान निक्लेर पनि आउनुभयो।
जस्तो कति वर्षको हुनुहुन्थ्यो तपाईँको छोरा चाहिँ?
हाम्रो बाबु भनेको 13 वर्ष
13 वर्षको। पढ्नका लागि
पढ्नको लागि, संस्कृत पढ्नको लागि धरानमा गुरुकुलमा गएर बसेको।
उसकै खुसमा म उहाँ जाने हो भनेर गयो।
जस्तो तपाईँको बच्चासँगै अर्को एकजना बच्चा पनि हराउनु भएको रहेछ, दुईजना उहाँहरू हराउनु भएको।
हजुर, दुईजना।
जस्तै विद्यालयमा बुझ्दा चाहिँ के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
विद्यालयमा बुझ्दा उहाँहरूको भनाइ भनेको नुहाउन भनेर यहाँबाट निक्लेका हुन्। 4जना बच्चा निक्लेका यहाँबाट नुहाउन भनेर गएका।
हजुर,
नुहाउनलाई अब धरानमा पानीको समस्या यही हो, यो पानीको समस्याले गर्दाखेरि उहाँहरूको धारामा नुहाउन गएका, मूल खोलाउने ठाउँ जहाँ मूलको धारा जहाँ थियो त्यहाँ गएका हुन्। त्यो भनेको शिवधारा भनेर चाहिँ त्यो धारालाई चिनिन्छ, जुन चाहिँ खोलाहरूमा होइन, शिवधारामा गएका हुन्, जुन चाहिँ यो धनकुटे रोडमा पर्छ।
जस्तै खोलाहरूमा चाहिँ होइन, जस्तै घरबाट स्कुलबाट चाहिँ कति बजी निस्केर चाहिँ उहाँहरू जानुभएको रहेछ?
स्कुलबाट भनेको 1:02 जाँदाखेरि निक्लिएको भन्ने कुरा चाहिँ हामीले त फुटेजबाट पत्ता लगायौँ।
जस्तै दिउँसो स्कुल लागेको रहेन रहेछ त्यो दिन चाहिँ।
स्कुल त्यहाँको स्कुल भनेको बिहान लाग्ने हो। बिहान स्कुल लागेर क्लास भ्याएर आएर खानासाना खाएर चाहिँ नुहाउन जाने भनेर 4जना भएर त्यहाँबाट निक्लेका हुन्। हजुर,
योभन्दा अगाडि जस्तै बाबुहरू त्यस्तै घर छोडेर हिँड्ने ओर्ने त्यस्तो चाहिँ भएको थियो कि थिएन?
होइन, हाम्रो बाबु कहिल्यै त्यसरी हिँडेको थाहा थिएन।
अब
उसलाई यहाँबाट उहाँ नजानु त बाबु, अहिले एक दुई दिनमा जानु छुट्टी छ भन्दा नि होइन, उहाँ सरहरूले आउनु भन्नुभएको छ जाने भनेर ऊ अगाडि नै जान्थ्यो, ऊ खुसी नै थियो। अनि यहाँबाट अब ऊ सुरुमा पढ्न जाँदाखेरि पनि म पढ्न जाने हो, म गुरुकुल जान्छु भनेर अब हामीले खोजी चासो गरेर कहाँ लाउने त भन्दा अब हावापानी राम्रो, सबै कुरा राम्रो, धरानै राख्नु न त भनेर हामीले धरानै लगाएको हो। अब त्यस्तो चाहिँ थिएन, अहिले ठ्याक्कै कसरी यस्तो भयो। अब बाबुले घर अहिले एक महिना भयो होला, मैले त्यहाँ बैला लगाएर गाडी चढाइदिएको 19 गते एक महिना हुन्छ बाबु यहाँबाट गएको, घरबाट गएको।
घरबाट गएको छ। उहाँहरू मोबाइलहरू चलाउनुहुन्छ कि नै?
मोबाइल छैन हाम्रो बाबुलाई, हामीले मोबाइल दिएका थिएनौँ।
मोबाइल छैन, मोबाइल।
एउटा साथीको मोबाइलमा हामीले दिनमा एकचोटि चाहिँ कल गरेको थियौँ बाबुलाई, बेलुका बेलुका कल गर्थ्यौँ। अनि त्यो शिवरात्रिको दिन भनौँ 14 गते बेलुका पनि म घरमा थिइनँ, नानीको बाबा बोल्नु भएको रहेछ त्यो दिन होइन।
हजुर,
अनि त्यहाँबाट अब दिउँसो पनि अब हाम्रो एकजना भान्जो उही हुनुहुन्छ, अनि ज्वाइँ साहब जानुभएको रहेछ, उहाँले पनि भेटेर आउनुभएको रहेछ 12 बजेसम्म। अनि 12 बजे पछाडि चाहिँ
तपाईँहरूले खोज्न चाहिँ यो 3 दिनमा कहाँ कहाँ गएर खोज्नुभयो?
हामीले भनेको पूर्व झापा, धरान र यता यो बराछोटा एरिया कतारा।
आफन्तहरू कसैकोमा काहीँ
आफन्तहरू कसैकोमा काहीँ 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 त्यस्तो काहीँ भएको कुरा अहिलेसम्म केही जानकारी आएको
जोगमाया पनि जानुभयो।
काहीँ पनि आएको छैन नि। ल अब यो भिडियो मार्फत चाहिँ तपाईँहरूले सबैजनालाई, म यहाँ पनि धेरैजना जम्मा हुनुभएको छ, कतिजना त खोज्नका लागि पनि जानुभएको छ होइन।
छैन।
मलाई कसले कल गर्नुभएको थियो अघि? दिदीले कल गर्नुभयो। हिजो पनि आएको थियो है, हिजो पनि आएको थियो।
हजुर,
अनि म चाहिँ एकदम व्यस्त थिएँ। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने सानो सानो बच्चा भनेपछि होइन आउँछु भनेर चाहिँ म आज आएको छु र यो भिडियो पनि बनाएको छु र तपाईँहरूले भिडियोबाट चाहिँ ल भनिदिनु होला बच्चालाई खोज्नको लागि तपाईँको छोरा सँगै अर्को आमा पनि अर्कोतिर तडपिराख्नु भएको छ।
मेरो छोरा छिटो चाँडो कसरी हुन्छ, हजुरले कहाँबाट कसरी पत्ता लगाएर कसरी सबै छिटोभन्दा छिटो खोजिदिनुहुन्छ, हजुरले यति गरिदिनुहुन्छ भने हजुरलाई यहाँ बोलाइदिनु भनेर हामीले साथीहरूलाई गरेको। मेरो छरछिमेकी साथी सबै जुटिरहनु भएको छ होइन। अनि अब कसरी जहाँ छ जसरी हुन्छ आओस् घरमा, म त्यसलाई केही भन्ने पनि छैन, केही पनि छैन होइन।
कहाँ आइपुग्यो?
ऊ खुसीले गएको, उसको खुसीले ऊ त्यो स्कुलमा पढ्न चाहँदैन यदि भने पनि यहाँ आओस्, त्यसको विकल्प पनि केही न केही खोज्छ होला।
खाना कहाँ खानु?
अब जसरी हुन्छ, कहाँबाट हुन्छ, कसो गरी हुन्छ, यो भिडियो हेर्ने देख्ने सबै जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अब सेयर गरिदिनु होला,
बच्चा खोज्नलाई सहयोग गर्नु
सहयोग गरिदिनु होला, यहाँ छ भनेर जानकारी गराइदिनु होला देखिदिनेले भन्छु म चाहिँ।
उसले पनि यो देख्यो भनेदेखि ऊ आओस्, मलाई गाली गर्छन्, रिसाउँछन्, उसले नभनिकन आएर पढ्न इच्छा छैन भने पनि जे हुन्छ बाँच्ने उपाय हुन्छ कि है,
उहाँ चाहिँ बाबुको
होइन। तपाईँहरूको घर यहाँ बच्चा चाहिँ पहिले चाहिँ त्यहाँ जानुभएको चाहिँ कति भयो गुरुकुलमा जानु?
2 वर्ष।
2 वर्ष।
वैशाखमा दुई पुरा हुन्छ।
जे हुन्छ त्यसले।